तिमी घर बस्नु पर्दैन, जाऊ। तिमी कहाँ जानुपर्छ? म राख्दै राख्दिनँ तिमीलाई।
होइन कि म कहाँ जाने हो र भने?
कहाँ जाने हो रे? पैसा कमाउनु पर्दैन? नामर्द भएर बस्ने?
कहाँबाट के कमाएर
कहाँबाट घर खर्च चलाउने हो र मैले?
के बोटबाट टिपेर ल्याउने हो र पैसा भने?
बोट होइन, तिमी जाऊ, गइहाल।
जान्न कि म जान्न, म कहाँ जाने हो र म?
यो के को जान्नु हो? नजाने, कहाँको नजाने? एक दिन होइन, दुई दिन होइन, गइहाल।
कहाँ जाने म?
ठोके पनि ठोक्छस्।
कहाँ पठाउनु ला मलाई?
कहाँ पठाउनु? पैसा कमाउन, पैसा घर व्यवहार त्यतिकै चल्छ?
पैसा कहाँ छ? रुखमा हुन्छ?
रुखमा यहाँ घर बसेर ओछ्यानमा सुतेर हुन्छ? एउटा लोग्ने मान्छे भएर केही थाहा छैन, जैटिग्रे भएछ बसेछ घरमा।
के गर्ने त नि मैले कहाँबाट ल्याउनु?
छिटो जाऊ भने सुनेन?
कहाँ जाने म?
कुन्नी त कहाँ जान्छौ?
माइती जाउँ भने माइती छैन, ससुराली जाउँ भने जान दिँदैनन् होला।
ए अझ ससुरालीको कुरा गर्ने? तिमीलाई त ससुराली जान दिएको भो पाइलो पनि टेक्न दिँदैनन्, अझ ससुराली जाने कुरा गर्छौ तिमी? छिटो मेरो घरबाट निस्किहाल, निस्किहाल नि।
मेरो सम्पत्ति यहाँ यत्रो छ, म कहाँ जानु के? मेरै सम्पत्ति छ नि।
कस्तो तिम्रो सम्पत्ति? जैटिग्रे भएर दुई पैसा कमाउनु छैन।
अनि खान पाइहालेछ, म कहीँ जान्न के मलाई।
ए खाना पाइएछ, खाना पाइएछ, घर सुतेर खाना पाइएछ। मैले कसरी घर व्यवहार गरेको छु भने त मलाई मात्रै थाहा छ। एक दिन होइन, दुई दिन होइन, लोग्नीको मात्रै, साइनोको मात्रै लोग्नी हो।
अनि मेरो यत्रो सम्पत्तिबाट आम्दानी भएको छ त, म कहाँ पैसा खोज्न जाउँ, कहाँ टिप्न जाउँ त पैसा? अब
आम्दानी के को आम्दानी भएछ? के गरेछौ तिमीले?
यत्रो सम्पत्तिको घर जग्गा आम्दानी छैन।
आम्दानी छैन। आम्दानी भइदिए भए यसरी घरबाट निकाल्नु पर्थ्यो मैले?
मलाई त्यसो सधैँभरि किन यस्तो गर्छु कि जहिले पनि? कहाँ जाने म?
सोध्ने होइन, आजसम्म त ख्याल ख्याल गरेको थिएँ, अब चाहिँ रियल गर्छु। लु जाऊ, लु जाऊ, जाऊ भने किन सुन्दैनौ?
जान्न के म जान्न, म कहाँ जानु के? त्यसो नगर न मलाई, म कहाँ जाऊँ?
घर जाऊ।
कहाँ घर? मेरो घर कहाँ छ? मेरो घर यही त हो नि।
खोइ कहाँ छ? अन्तै घर, घर जाउँ घर। सधैँ मजबुरी गरेर हुन्छ? के भनेर बिहे गरेको थियौ? बिहे गर्दाखेरि तँलाई रानी बनाएर राख्छु, सुख सन्तोले राख्छु। ए यो रानी खरानी चाहिँ बनाएका छौ।
मैले कहाँ त्यसो भनेको छु?
के भनेर बिहा गरेको थियौ त?
तेरो बाबुले त टन्न दाइजो दिन्छु, ज्वाइँ पनि बसेर खानु, छोरी पनि बसेर खानु भनेको थियो मलाई।
ए नामर्द नामले हुत्ती आएर अर्काको सम्पत्तिको आश गर्ने, लाज हुँदैन?
नामले त तिम्रो माइती पो रहेछ नि त, दिन्छु भनेर पनि दिएनन्।
दिन्छु भनेर दिएनन्। नामर्द अर्काको सम्पत्तिको आश गर्ने, अझ ठुक्क निस्किहाल, निस्किहाल, छिटो निस्केर गइहाल।
म जान्न के, म कहाँ जानु भने? म जान्न के, म जान्न, म जान्न।
यहाँ के को जान्न? छिटो जान्न, छिटो जाऊ, जसुकै जाऊ, जसुकै जाऊ, जेसुकै गर, जसुकै जाऊ, जेसुकै गर, मलाई मतलब छैन।
कहाँ जाउँ के म? कता जानु ल?
यहाँ आऊ,
जान्न म, कहाँ जानु अब? कहाँ जाने होला अब? ए भगवान्,
जुत्ता लाएर निस्क्यौ। के ढिला गरेको? खुरुक्क गइहाल न। के ल्याङल्याङ गरेको तिमी?
होइन ए राजु दाइ र सन्ध्या दिदी, तपाईँका बुढाबुढी के रमाइलो गरे, मजा गरे कि के गरे यस्तो?
कहाँ जानु कि म अब? कता जानु?
उहाँ माथिसम्म सुन्ने बाबा जाऊ र बस भनेको के भने?
हेर न बहिनी, के को मजा गर्ने? यसले मलाई जहिले निस्की जा, घर छोडेर जा भन्छ। यो घर मेरो हो, मेरो सम्पत्ति हो, तेरो होइन भन्छ।
आबु
मलाई जहिले लखेटिरहन्छ, खेदो खेदो गरिरहन्छ, पिटिरहन्छ, घोच्याइरहन्छ।
के भने सन्ध्या दिदी, यस्तो बुढालाई निकालेर तपाईँ चाहिँ के गरेर बस्ने विचार गर्नुभयो र के
आनन्दले बस्ने विचार गरेँ मैले। अब तिमीहरू गाउँलेलाई के चासो पर्यो हाम्रो घरको व्यवहार?
किन हो त्यस्तो त नभन्नु, त्यही पनि अब त्यस्तो जबरजस्ती लोग्नेलाई निकाल्ने चाहिँ के कारण हो भनेर बुझ्न त पर्यो।
जे छ हाम्रै मनमा छ। यो गाउँलेलाई के चासो पर्दो रहेछ कुनी हाम्रो घरको व्यवहार?
अब छर छिमेकी भसी अलिअलि चासो त लिनै पर्यो नि। अब धक्का धक्कल र कोचाकोच गर्नुहुन्छ जहिले सुकै, न मजा गरे हो न के गरे हो न मारामार गरे हो, सोध्न परेन?
सोध्नु पऱ्यो होइन हाम्रो घरको व्यवहार। यो जोइ ठिक रे, घर बस्ने, स्वास्नीको कमाइ खाने बस्ने, यो हुँदैन।
दाइ नि काममा गएर अलिअलि त ल्याउनुहुन्छ र पैसा, कि ल्याउनु न दाइ काममा गएको?
ल्याउँछु नि, मेरो सम्पत्तिमा ददाई गर्ने चाहिँ। हेर न बहिनी, मलाई नै जँदै सधैँभरि टोकेसो गर्छ।
के भन्यौ रे? के भन्यौ?
अब मान्छेको अगाडि यस्तो डाकाले खाने जस्तो गर्ने एक्लैमा के गर्छन् होला हौ यो सन्ध्या दिदी त।
केही गर्दिन, मान्छे अनुसारको व्यवहार गर्छु।
छ्या, जात्रै पैसा पैसा भनेर पैसाको पछि लाग्न नि हुन्न है सन्ध्या दिदी। यतिको घर छ, उब्जनी गरेर खाने हो भनेदेखि टन्नै वर्ष दिनलाई धान पुग्ने खेत छ, बारी छ, सबै कुरा छ त, गाउँलाई भइहाल्यो। अलिअलि कहिलेकाहीँ ज्यामी काम गर्न गरौँ गरिहाल्नुहुन्छ, किन जबरजस्ती मनै नभएको मान्छेलाई चाहिँ कहाँ चाहिँ कमाउन जा भने कहाँ पठाएको?
अनि
व्यापार व्यवसाय गर, विदेश जा रे। अब न म पढे लेखेको छु, म
छ्या, यो उमेरमा के को विदेश पठाउने, अब कहाँ जाने उहाँ यो उमेरमा के चाहिँ गर्ने होला हो?
पैसा कमाउनु परेन?
म त
अब हातखुट्टा बसेपछि कसले पाल्छ, कसले खुवाउँछ? दुई पैसा छैन घरमा।
अब उहाँले मात्रै गर्ने नि होइन नि, तपाईँले नि त्यत्रो धान बेचे भयो, चैते धान असारे धान दुई बाली लगायो नि मजाले हुने खेत छ, बारी छ, तरकारीहरू ल्याउनु के परदेशै गएर मात्रै पैसा कमिने हो र? कस्तो सोचाइ तपाईँको त छ्या।
यहाँको त अहिले ल्या लुटी ल्या बुटी खा, उहाँको भए अलि खर्च देखिन्छ।
अब त्यो त दिनकै लुगा फेरेर हिँड्ने, मिठो मिठो पैसा भन्छ खाने, त्यस्तो गरेपछि त कहाँबाट रहन्छ त नि, कोहीको पनि रहन्न।
खोइ फेरेको छु कि छैन यी वर्ष दिन छन् यही कुर्ता सुरुवाल हल्लाएर हिँडेछु के रे।
त्यो त देखिएछ छिमेकले पनि, यस्तै यो उमेर पुगेको मान्छेलाई त्यस्तो गर्न हुन्न, मनको सन्तोक छ, दाइलाई यहीँ बस्न मन छ, आफ्नो परिवारसँग बस्न मन छ।
भयो जे भयो भयो, जाऊ जाऊ, यो अर्काका कुरा नसुन, उठ जाऊ उठ, गइहाल
ए आमा के गरेको र?
कहाँ जाने म, कहाँ जाने?
जाऊ, खुरुक्क जाऊ के। यतिको मान्छे पैसा कमाउन सक्दैनौ जहाँ गएर पनि, किन अर्काका कुरा सुनेर अल्मलिन्छौ?
यो नि यो कुर्ता नि मैले कमाएर पैसाले किने त हो नि।
खुब ठुलो कुरा गरेछौ, एउटा घरको स्वास्नीलाई 1500को कुर्ता सुरुवाल ल्याएर भिराइदिएछौ, पुरै काठमाडौँ
यो कानमा यत्रा यत्रा ती सुनका झुम्का लाएर बसेछन्, घर बस्दा ऊ औँठी
यो कानमा लाने मेरो हो, मैले किन्ने हो।
जाति बिति गरेर।
त्यत्रा ढल्का खान्। एउटा गाममा के सो केही हुनपर्छ, पूजा हुनपर्छ, कत्रा सुन लाएर जान्छ, फेरि नि केही सम्पत्ति छैन मान्छे।
सुन हुन् कि के हुन्, एकछिन देख्नेले देखेर हुन्छ, तिमीलाई थाहा छ?
ए जे भयो नि लाखौँ, हामी नि त्यही नि छैन, ठुटै बुच्चै छौँ र नि हाम्रा बुढालाई साथ।
तिमीहरू पाठा छौ नि, भित्रभित्र लुकाउँछौ, बाहिर देखावटी गर्दैनौ। मैले चाहिँ मान्छेलाई देखुन् मेरो पहिले राम्रै राखेर रहेछ भनेर झन् इज्जत राख्दैछु।
ए सुनै लाएर राम्रो राखेको भन्ने नि हुन्न, यी नलाएर नराम्रो राखेको भन्ने नि हुन्न। हामी त लोग्ने स्वास्नी साथै छौँ, सन्तोक पनि छ मनमा, यी जात्रै सुनचाँदी लाएर हिँड्ने रहर पनि छैन, सोख पनि छैन।
हेरौँला, सधैँभरि त्यस्तै सन्त हुने रहेछ कि कहिलेकाहीँ केही सुन्नु पर्ने हो यिनी कानले पनि।
त्यस्ता अरू कुरा घरका विषयवस्तुमा त होला नि, यो कमाउन जा परदेश जा भनेर यो उमेरमा लर मेरो बुढालाई जबरजस्ती चाहिँ मैले गर्दैन सन्ध्या दिदी, बुझ्नुभयो? अलिकति मान्छेको उमेरको ख्याल नि गर्नुपर्छ।
जम्मै बारीको अदुवा मैले रोपेको, त्यही अदुवा बेचेर यसले सुन लाएको त हो नि बहिनी।
अनि अरे शिव, अनि त्यस्तो गर्ने
कति ठुलो कुरा गर्छन्, कति ठुलो कुरा गर्छन्,
2 तोलाको सिक्री नि देखाएको थिएँ त मैले त है अस्ति उहाँ जिम्बलको उहाँ पूजामा जाँदा।
त्यो त लसुन बेचेर, त्यो लसुन पनि मैले फलाएको।
अनि त्यस्तो पैसा
कति सजिलो रहेछ नि लसुन बेचेर सिख्री लाउने, अदुवा बेचेर कानमा झुम्का लाउने।
त्यत्रो 2-3टा खेतमा त्यत्रा ठुला गरेको सर्लकै लाउनु भयो, लसुनको भाउ अदुवाको भाउ कति महँगो छ।
50 बोरा अदुवा आएको थियो,
आमामामामा,
60 बोरा आएको थियो होला नि, 10 बोरा त छुटाएछौ,
अदुवा त 50 बोरा हो नि, लसुन हो 60 बोरा त।
60 बोरा मात्रै 70 बोरा भन न, कति कुरा बनाउन जानेको।
किन त्यस्तो डाकाले खानुहुन्छ है? छ्या, यस्तो भाती नि गर्न हुन्न के। महिला पीडित महिला पीडित भनौँ, तपाईँको घरमा चाहिँ पुरुष पीडित, जत्रै पुरुषलाई पीडितमा राख्नु भयो। यस्तो हेप्ने काम नगर्नु, कहिले खानै नदिएर हाम्रो घरतिर आउँछन् खाना खानलाई बिचरा दाइ एक पेट खाना नदिएर यति भाती लोग्नेलाई गर भने कसरी चाहिँ खुसी मिल्यो है सन्ध्या दिदी? तपाईँलाई के पैसैले खुसी मिल्ने हो तपाईँलाई? पैसा भयो लोग्ने नचाहिने?
त्यही त तिमीहरू बाहिरकालाई थाहा नि सबै कुरा, हामी घरकालाई त केही थाहा छैन। मैले खान दिएन, लाउन दिएन, उतै लैजाऊ उतै खुवाऊ उतै पाल।
त्यस्ता उर्लेका कुरा नि नगर्नु। राजु दाइ तपाईँ नि बोल्न पर्छ क्या सोझो, तपाईँ केही न कामको एक दुई लपटा लगाइदिनु न, अब जताबिति आफूलाई हेर्दा त एक्सन पनि लिन पर्यो के रे नि।
अँ त्यही भन्ने मान्छे थिएन धन्य भन्थ्यौ।
मैले मार्न आउँथेँ, त्यो अहिले तिमीले पिट्यो भने त मलाई त मार्छे।
सन्ध्या दिदी हेर्नु अब यस्तो चाहिँ नगर्नु। तपाईँले यो दाइलाई यति भाती हेर्दा हामी छरछिमेकीलाई देख्दा नि लाज भयो। मैले मात्रै भनेको कुरा होइन क्या, पुरै गाउँभरिकाले भन्छन् त सन्ध्याले कति भाती गरेको होला, जुठो भाँडा पनि त्यही बुढोलाई झ्वाइ छ, खेतको बाहिर काम नि त्यही बुढोलाई लुवाइ छ, आफू लपक्क नमपालिस लाएर यत्रा यत्रा नौपाली छ। हेर त ती हात कलिला छन्,
हात खुट्टा पनि हुनु पर्यो नि नङपालिस लाउने जस्ता।
कलिला छ नि दाइका हात, हेर त, हेर त फुटेर यहाँ ठेला देखाइदिनु त दाइ ठेला त्यस्ता छन्।
फुटेर यहाँ
अनि के कुरा गर्ने
त्यो भाँडा नमाजेर कलिला हुन्छन् र?
हुन्छ नि, खेतको काम गर्नेका त यी यस्ता ठेला उठ्छन्।
ऊ मभन्दा कति वर्ष जेठ हो, त्यही भएर हात त्यस्ता खान्, म कलिली हुँ तैँले
तपाईँभन्दा म सानी हुँ र नि, मेरो हात हेर्नु त यहाँ ठेला उठेर कस्ता छन्।
जाति विधि काम गर्छौ क्या तिमीहरूले त। म त सुती सुती खुवाउँ, पहिले सुती सुती खुवाउँछ के रे?
कोहीलाई दलाएर सुती सुती खानु भयो, मैले भन्दैछु यस्तो चाहिँ नगर्नु होला, बुझ्नुभयो नि।
जातिविधि कुरा जान्ने भाइ, जातिविधि।
जातिविधिको कुरा होइन, यस्तो पुरुष हिंसा गर्न नि मनाइ छ, कानुन लाग्छ, अलिकति होस पुऱ्याउनु। भोलि तलमाथि दाइले केही गर्नुभयो भने के हुन्छ तपाईँको गति? यो गाउँमा टिकी खान सक्नुहुन्छ? कसले खाना दिन्छ तपाईँलाई यति चैन्द्र मैन गरेर? सम्मान गर्ने कुरामा त लोग्नेलाई सम्मान पनि गर्नुपर्छ क्या दिदी। दिनरात गाली गर्ने, कुट्ने, यहाँ बाटो हिँड्ने मान्छेलाई ड्याङ ड्याङ पिटेको आवाज सुन्छन् अरे। अब दाइले तपाईँलाई पक्कै पिट्नुहुन्न, तपाईँले पिट्ने हो।
अह मेरै बल छ, मेरै बयस छ, कुट्छु लाम पारेर।
त्यस्तो कुरा गर्ने कति घमण्डी आइमै, कति घमण्डी आइमै, छि छि छि। अब यस्तो नगर्नु सन्ध्या दिदी, मैले सम्झाउने कुरा हो, सम्झाइदिएँ। भोलि केही घटना भइसकेपछि भनेको पछुताएर काम छैन।
भयो तिम्रो भाषण पनि धेरै सुने भयो, पुग्यो, जाऊ आफ्नो बाटो लाग।
गएँ म त राजु दाइ है, केही भयो भने समाज जोड्नु, हामी छौँ, आउँछौँ, कामका नि आउँछु भने खान,
तिमीले आएर मिलाइदिउली त के?
ल ल, म त बोलाउन आउँछु, सबै मान्छे बटुल्छु। अब म सधैँभरि सहेर बस्दिनँ नि।
सबै आउँछु भने खान गाउँका है। ल ल राजु दाइ ल।
कि बहिनीसँग माफी माग्ने माग, नभए त म त मान्छे बटुल्छु भोलिबाट।
बहिनीसित किन माफी माग्ने हो र पड्काइदिउँला मैले। के गरेको छु र माफी माग्ने? तिमीले चाहिँ मसित माफी माग, अझ लाज हुँदैन? छिटो जाऊ भने सुनेनौ?
कहाँ जानु त? म कहाँ जानु घर छोडेर? मेरो घर यही हो।
भयो, कहीँ पनि जानु परेन। जाऊ भित्र गएर भात पकाऊ, तिमी भाँडा माझ, त्यहाँभित्र झाडु पोछा लगाऊ। छिटो उठ।
ल ल।
त्यहाँ मलाई पनि खानेकुरा बनाएर राखिदिने मिठो। र लुङलुङ्ग पर्ने होइन, घाँटी साटी नेकाइदिउँला फेरि। जे भन्छु त्यही